राधेश्याम, जय भोलेनाथ, जय शम्भु। म आज यो भिडियोमा विशेष गरेर कस्ता मानिसहरू श्रीमती पिडित हुन सक्छन् यसको बारेमा विशेष चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरू पनि यदि श्रीमती पिडित हुनुहुन्छ भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हजुरहरू साँच्चीकै पिडित हुनुहुन्छ भने त्यसको उपायको लागि यहाँनिर वाट्सएप र भाइबरको नम्बर पनि राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा पनि आएर आफ्नो चिना कुण्डली हेराउन सक्नुहुनेछ। विशेष गरेर हेर्नु, श्रीमती पिडित हुनको लागि त्यस्ता खालका केही कुण्डलीमा पनि योगहरू हुन्छन् हैन, त्यसको बारेमा म हजुरलाई सिधा सम्झाउनेछु, बुझाउनेछु है त, त्यो बुझाउनेछु। एउटा कुरा त हेर्नु, हामीले सामान्य कुरा जीवनमा के ख्याल गर्नुपर्छ भन्दाखेरिमा जीवनमा मान्छेले सबैभन्दा दुःख तब पाउँछ छोरा मान्छेले, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर यदि कुनै पनि छोरा मान्छे लाग्यो भने जीवनमा दुःख पाउँछ, जहिले पनि जसले पनि हैन। अब भगवानको कृपाले गर्दा मेरो सबै चिजहरू ठिक हुन्छ होला, भगवानको कृपामा नै म रमाउँछु, राम्रो भए पनि नराम्रो भए पनि उहाँको इच्छाको कुरा हो भन्यो भने उसको विवाह ठिक हुन्छ। र मान्छेहरू जब प्रेममा पर्छन् नि तब आफ्नो जीवन नै दाउ लगाउँछन् कि आफ्नो सम्पत्ति, आफ्नो परिवार सबै चिज उनीहरूले दाउ लगाउँछन्। त्यस्तो अवस्थामा चाहिँ उनीहरूको विशेष तरिकाले पछि गएर सम्बन्ध बिग्रने हुन्छ। अब कोही त्यस्तो हुँदाखेरिमा राशि मिल्दैन, कसैको नाडी दोष लाग्छ, कसैको गण दोष लाग्छ, कसैको भकुट दोष लाग्छ, कसैको के दोष लाग्छ। त्यो भएको कारणले गर्दा जीवनमा अनेक प्रकारका पीडा र दुःखहरू एकपछि अर्को नयाँ नयाँ दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ। त्यही भएर छोरा मान्छे सबैभन्दा विवाह बिग्रनुको कारण भनेको नाइ मलाई त्यही केटी चाहिन्छ, त्यसैसँग नै विवाह गर्नुपर्छ, मरिजाम त्यही नै चाहियो, जसरी पनि चाहियो, मोहनी मन्त्र लगाएर पनि चाहियो, तानेर पनि चाहियो, किडन्याप गरेर जसरी पनि चाहियो भन्ने एउटा जुन अठोट र एउटा घमण्डीपन छ, व्यवहार छ, त्यसले एकदमै धेरै दुःख दिन्छ। अर्को कुरा भनेको जसको राशि मिल्दैन, राशि नमिल्नु भनेको स्वभाव नमिल्नु हो। स्वभाव नमिलिसकेपछि के हुन्छ त भन्दा हजुरको आनी बानी विपरीत व्यक्तिलाई मन पर्दैन, हजुरले खाएको पनि जब मन नपरिसकेपछि हजुर सुतेको पनि मन पर्दैन, किन त्यसरी खुट्टा पसारेर सुतेको, खुम्चाएर सुत्नु भन्नुहुन्छ। खाएको पनि मन गर्दैन, कति गरेर खाएको अलि राम्रै खानु भन्ने हुन्छ, अनि कति मोमो मात्रै खाने चाउमिन खाम भन्ने हुन्छ। फेरि विवादित चिजहरू अलि आजकल त हजुरले अरूका भिडियो हेर्नुहुन्छ, अरूका अनेक प्रकारका चिजहरू फेरि दोष मात्रै देखिन्छन् कि प्रेम देखियो भने प्रेम मात्रै देखिन्छ, दोषमा पनि प्रेम देखिन्छ। अनि फेरि जब प्रेम भएन, विवादित हुन थाल्यो भने प्रेममा पनि दोष देखिन्छ। त्यो भएको कारणले गर्दा पहिला सुरुमा राशि, जसको राशि मिल्दैन, अब छोरा मान्छेहरू तिनी पिडित हुन्छन् जो राशि नमिल्ने ठाउँमा विवाह गरेका छन्, जसको राशि नमिल्ने ठाउँमा प्रेम भएको छ, त्यो कुरामा। अर्को भनेको ग्रहको अवस्था, हामीले कस्तो समयमा कोसँग प्रेम गर्ने, कोसँग विवाह गर्ने, त्यो कुरामा पनि हामीले ख्याल गर्नुपर्छ। मकै खान मन लाग्यो भनेर जतिखेर पायो उतिखेर रोप्न त मिलेन नि त, खडेरीमा यसो पानी पर्ने ठाउँमा, हाल पारेको ठाउँमा रोप्नु पर्ला, सिजन होला केही होला, त्यसको पनि एउटा हजुरको सिजन हेर्नुपर्छ कि मान्छेको फरक फरक सिजन हुन्छन्। कसैको 16 वर्षमा लभ पर्छ कति राम्रो हुन्छ, कसैको 21मा पर्छ कति राम्रो हुन्छ, तर कसैको 25मा पर्छ झन् नराम्रो, कसैको 30मा पर्छ झन् नराम्रो। अनेक प्रकारको एउटा समय हुन्छ हैन, एउटा समय अनुसार सान्दर्भिक। मान्छे मैले यस्तो देखेको छु, अहिले 2 वर्ष पहिला त्यही होटेल गरेको छ कङ्गाल भएको छ, 2 वर्षपछि त्यही होटेल गरेको छ मालामाल भएको छ। मान्छेको जीवनमा एउटा समय हुन्छ, त्यो समयलाई हामीले बुझेर चिनेर अगाडि बढ्नुपर्ने हुन्छ, आफ्नो समय कस्तो छ भनेर। त्यही भएर समय जस्तै विवाह गर्ने पनि समय के प्रायः जसो अहिलेका युवाहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा नहेराइकन विवाह गर्नुहुन्छ। एउटा लगन हुन्छ के आफूलाई जुरेको। हामीले एउटा बाइक किन्दाखेरिमा शुभ अशुभ हेराउँछौँ, विदेश जाँदाखेरिमा हामीले ग्रह शान्ति गरेर ग्रह हेराउँछौँ, तर विवाह गर्दा हामीले हेराउँदैनौँ। किन हेराउँदैनौँ? ए गुरुले मिलेन भन्नुभयो भने झन् खत्तम हुन्छ, बर्बाद हुन्छ, त्योभन्दा विवाह गर्छु आनन्द भन्छौँ। अनि भोलि आन त्यसपछिबाट त्यही अब श्रीमती पिडित भएर हामीहरू बाँच्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामीले राम्रोसँग हेराउनुपर्छ। अर्को कुरा भनेको जहिले पनि विवाह गर्दाखेरिमा म छोरा मान्छेलाई के अनुरोध गर्छु भन्दा सबैभन्दा केयर गर्ने भनेको छोरा मान्छेले हो। छोरी मान्छे त अर्का घरमा आउनुहुन्छ, कानुनले पनि उहाँहरूलाई अब गाह्रो नमान्नु होला, साथ दिएकै छ हैन। छोराहरू अहिलेको समयमा छोरी मान्छेभन्दा कोही कोही हो, छोराहरू अलि धेरै पिडित देखिन्छन् कि। किन भन्नुहुन्छ भने अब वर्षौँदेखि कमाएको छ, मेहनत गरेको छ, अन्त्यमा थोरै तलबितल पऱ्यो भने सबै कुराहरू बिग्रिन्छ हैन। न श्रीमती, न सम्पत्ति, न पैसा, न धन, सबै कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ गाह्रो पनि छ परिस्थिति। र अर्को कुरा भनेको हामीले साना साना कुराहरू चाहिँ ख्याल गर्छौँ, मुहुर्त पारेर हेर्ने गर्छौँ, तर हामीले चाहिँ त ठुलो कुरा विवाह गर्ने कुराहरू कस्तो व्यक्तिसँग गर्ने, कस्तोसँग मलाई फाप्छ, कुन दिशामा फाप्छ, कस्तो ग्रह भएको बेलामा विवाह गर्ने, कुन वर्षमा विवाह गर्ने, त्यो हामीले हेर्दैनौँ। त्यही नाइ मलाई त्यही केटी चाहिन्छको चक्करमा अनि अन्तिममा गएर हाम्रो विवाह बिग्रनु पर्ने हुन्छ। अनि के हुन्छ त भन्दा त्यही मैले अघि भने जस्तै प्रेम पीडित अथवा श्रीमती पिडित भएर धुरु धुरु रुनु पर्ने बाहेक अरू सिवाय केही पनि हाम्रो जीवनमा बच्दैन। र अर्को कुरा भनेको विशेष तरिकाले जसको माङ्गलिक दोष छ, माङ्गलिक दोष जसको 1 नम्बरमा मङ्गल छ, 4 नम्बरमा मङ्गल छ, 7 नम्बरमा, 8 नम्बरमा, 12 घरमा कुण्डलीको मङ्गल छ भने त्यस्ता व्यक्तिले सकेसम्म त विवाह नगर्दै आँखसँग अथवा बेलसँग विवाह गरिहाल्नुहोस् है। त्यस्तो भयो भने राम्रो हुन्छ। अर्को कुरा भनेको मङ्गलबारको व्रत बस्नुहोस्। अब अहिले मङ्गलबारको व्रत बस्नुहोस्, विवाह राम्रो हुन्छ भन्यो भने गुरु मङ्गलबार त मलाई त 6 बजे नै भोक लाग्न थाल्छ भन्नुहुन्छ। र गणेश रुद्राक्षहरू धारण गर्नुहोस्, रुद्राक्षहरू धारण गरेर अगाडि बढ्नुहोस् भन्यो भने गुरु यो रुद्राक्ष धारण गरिसकेपछि यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भन्न थाल्नुहुन्छ। आजकल कसैले पनि राम्रो उपाय गर्न तयार हुनुहुन्न हैन, अब प्रयास नै गर्नुहुन्न उपायको लागि। अनि जीवनमा अनेक प्रकारका दुःख र कष्टहरू जीवनमा भोगिराख्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा म सम्पूर्ण मित्रहरूलाई के अनुरोध गर्छु भन्दा पहिला सुरुमा ख्याल गर्नुहोस्, आफ्नो व्यवहारलाई ख्याल गर्नुहोस्, आफ्नो आनीबानीहरूलाई ख्याल गर्नुहोस्, आफ्नो परिस्थितिलाई ख्याल गर्नुहोस्, चिना कुण्डली राम्ररी हेराउनुहोस् गुरुदेवबाट र बल्ल अगाडि बढ्नुहोस्। अब विवाहको दोष छ मिल्दैन भने छोडिदिनुहोस् क्या, मिल्दैन भने पनि मिलाउने, कताबाट मिलाउने, मन्त्र गरेर मिलाउने कि तन्त्र गरेर, नमिल्ने चिज कसरी मिल्छ, मिल्दै मिल्दैन हैन। कसैसँग हजुरहरू सम्बन्धमा हुनुहुन्छ, हजुरको विवाह गर्दा राम्रो छैन भने अब त्यो सम्बन्धमा आफू आइराख्नु पर्ने, झुन्डिराख्नु पर्ने को आवश्यकता त्यसमा हुँदैन। त्यसले भोलि बिहान गएर आफूलाई क्षति बनाउँछ। कुण्डली मिलान गर्दा कसैको 19 भन्दा पनि कम गुणहरू आएका हुन्छन्, गुरु मिलाइदिनु न, कसरी मिलाउन मिल्छ, ग्रह शान्ति पूजापाठ, अब नमिलेको कुरो कसरी मिलाउन मिल्यो हैन। मिलाउन मिल्ने कुराहरू त्यस्तो हुँदैन, घुस दिएर हुने कामहरू हुँदैनन् यसमा। त्यही हो, कहिलेकाहीँ आस्थाहरू गऱ्यो भने राम्रो हुन्छ, केही सुधार होला भन्ने हो, नत्र भने आफूले ध्यान दिनु पर्यो। मुख्य भनेको आफूले ध्यान दिएर नहुने चिजहरूमा लाग्नु भएन कि हैन। कुकुरले दुध दिन्छ भनेर बसेर भएन नि त, कुकुरको दुध हामीलाई के काम छ, बरु भैँसी पाल्नुहोस्, गाई पाल्नुहोस्, राम्रो हुन्छ, दुध दिन्छ, खाना पाइन्छ, घिउ लाग्छ हैन। त्यो कारणले गर्दा हामीहरू एकदमै धेरै ध्यान दिएर अगाडि बढौँ। र विशेष गरेर जसले कुण्डली मिलान गर्दैन, जसले राशि मिलाउँदैन, जसले नमिलेको चिजलाई त्याग गर्न सक्दैन, त्यस्तो पुरुष संसारको सबैभन्दा श्रीमती पिडित पुरुष हो। हजुर पनि त्यस्तो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।